नमस्कार, उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभीमा स्वागत छ। म अमृत पुडासैनी। दर्शकवृन्द, गत भदौ 23 गते नयाँ बानेश्वरमा भएको जेनजीहरूको आन्दोलनमा प्रहरीले गोली चलाउँदा 19 जनाको मृत्यु भयो। उक्त आन्दोलनको परिणामस्वरूप केपी शर्मा ओलीको सरकार ढल्यो। तर उक्त 19 जना मध्ये श्रेयम चौलागाईको मृत्यु शंकास्पद छ। यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। उनलाई प्रहरीले प्रयोग गर्ने हतियारबाट गोली नचलेको र अन्य हतियारबाट गोली चलेको भन्दै प्रहरीले अनुसन्धान थालेको छ। यसै विषयमा रहेर उकेराले तयार पारेको यो विशेष रिपोर्ट।
जेन-जी पुस्ताको प्रदर्शनका क्रममा सुरक्षाकर्मी बाहेकबाट गोली चलेको दाबी आइरहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, मृतक र घाइतेको संख्या र एक विद्यार्थीको शंकास्पद मृत्युको भिडियोले शंका बढाए पनि एकिन भने भएको छैन। भिड नियन्त्रणमा नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी परिचालित थिए। कारागारबाट कैदी भाग्न खोज्दा सेनाले गोली चलाएको थियो। प्रदर्शनमा सशस्त्र र प्रहरी खटिएका थिए। सुरक्षाकर्मी बाहेकबाट गोली चलेको हो होइन यसको यकिन गर्न सकिने प्रमाण मृतक र घाइतेबाट बरामद गोली नै हुन्। मृतक र घाइतेको शरीरबाट बरामद गोलीबाट एसएलआर, इन्सास जस्ता आधुनिक हतियारबाट गोली चलेको पुष्टि भएको छ। प्रदर्शनमा छर्रा र रबरको बुलेट समेत प्रहार भएको थियो। उकेराले प्राप्त गरेको गोलीका तस्बिरहरूले यसको पुष्टि हुन्छ। यी गोलीका तस्बिरहरू उपत्यकाका विभिन्न अस्पतालहरूका हुन्। अस्पताल प्रशासनले जसको शरीरबाट गोली बरामद भएको हो त्यो बट्टामा नाम लेखेर सुरक्षित राखेको छ। यसको आधारमा कुन मृतक वा घाइतेलाई कुन गोली लागेको हो सहजै जानकारी हुन्छ। तर गोली हेरेकै आधारमा गोली सुरक्षाकर्मीकै हतियारबाट चलेको हुन् या होइनन् ठम्याउन सहज हुँदैन। जानकार स्रोतका अनुसार यसको पुष्टि गर्न कठिन भने छैन। ब्यालिस्टिक विज्ञबाट गोलीको परीक्षणबाट कुन गोली कुन हतियारबाट चलेको हो भन्ने पुष्टि गर्न सकिन्छ। कसरी हुन्छ पहिचान? गोली केवल धातुको टुक्रा होइन, यसमा हात हतियारको छाप हुन्छ। जानकारका अनुसार गोलीको आकार, क्यालिबर नाप्दा यो पिस्तोल, राइफल वा अन्य कुन किसिमको बन्दुकबाट आएको हो भन्ने थाहा हुन्छ। मृतकको भित्री भागमा साना घुमाइएका रेखा हुन्छन्। गोली निस्कदा ती रेखाले गोलीको सतहमा साना रेखा बनाएका हुन्छन्। यी रेखा प्रत्येक बन्दुकमा फरक फरक हुन्छन्। यसको आधारमा समेत गोली चलेको हतियारको पहिचान हुन सक्छ। यदि गोलीसँगै कार्ट्रिज केस पनि भेटियो भने अझ सजिलो हुन्छ, जानकार स्रोतले उकेरासँग भन्यो। केसमा फायरिङ पिन र बन्दुकका अन्य भागले छेडेका निशान हुन्छन्, जसले कुन बन्दुक प्रयोग भएको हो भन्ने पत्ता लगाउन मद्दत गर्छ। शरीरमा भेटिएको गोलीको आकार प्रहरीको हतियारसँग मेल खाएन भने शंका बलियो हुन्छ। गोलीमा देखिएका रेखा प्रहरीका हतियारबाट निकालेर टेस्ट फायर गरिएको गोलीसँग नमिले अन्य पक्षले चलाएको देखिन्छ। घटनास्थलमा भेटिएका कार्ट्रिज केस र प्रहरीले प्रयोग गरेको हतियारबीच पनि तुलना गर्न सकिन्छ। भिडियो, फोटो वा प्रत्यक्ष देख्ने साक्षीका बयानले पनि कुन तर्फबाट गोली चलेको हो भन्ने आधार दिन सक्छ। तर सबै घटनाको हकमा यो सम्भव हुँदैन। एउटै मोडलका धेरै बन्दुकले छेडेका निशान धेरै हदसम्म मिल्न सक्छन्। त्यसैले ठ्याक्कै यही बन्दुकबाट गोली चलेको हो भन्ने सबै गोलीको हकमा सम्भव नहुने ती जानकारले बताए। भदौ 23 को घटनामा फेला परेका गोली र कार्ट्रिज केसको वैज्ञानिक परीक्षण, बलिस्टिक परीक्षणबाट मात्र धेरै हदसम्म गोली चलेको स्पष्ट हुन सक्छ, ती अधिकारीले भने। श्रेयमको मृत्यु शंकास्पद। नयाँ बानेश्वरमा गोली लागेर मृत्यु भएका श्रेयम चौलागाईलाई जसरी गोली लागेको छ त्यो निकै शंकास्पद देखिन्छ। ग्लोबल कलेजका उनी सडकमा साथीसँगै हिँडिरहेको बेलामा देब्रे कान नजिक गोली लागेको थियो। भिड नभागेको अवस्था सामान्य रहेको बेलामा 2 बजे अगाडि नै उनलाई गोली लागेको थियो। पोस्टमार्टममा पनि उनको देब्रे कानमुनि गोली लागेको देखिएको छ। सामान्य अवस्थामा उनलाई गोली लागेको छ। उनी नजिक मुखमा मास्क लगाएको व्यक्ति आए लगतै गोली लागेकाले कतै त्यही व्यक्तिले गोली हानेको त होइन भन्ने शङ्का भने बढाएको छ, एक सुरक्षा अधिकारीले भने। यसका लागि गोली लागेको दूरी र घाउको चोटको अवस्थाबाट शङ्का सत्य हो होइन भन्ने पुष्टि हुन सक्छ। नजिकबाट गोली चलेको र गोली कानको पछाडि तलबाट लागेको देखिन्छ। हामीले गरेको शङ्का अनुसार यो सत्य हुन सक्छ, ती अधिकारीले भने। यसका लागि उनको शरीरबाट फेला परेको गोलीको अंश, घाउको प्रकार र कुन दूरीमा गोली चलेको हो भन्ने थप विवरण खोज्दैछौँ, उनले भने।
उकेराको विशेष रिपोर्ट हेरिहाल्नुभयो। प्रहरीले यस विषयमा अनुसन्धान अगाडि बढाएको छ। परिणाम के आउँछ यो हेर्न बाँकी छ। हवस् त आजलाई यति नै। यस्तै समाचारको लागि उकेरा.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।